तँ यहाँ छस्, तेरो बहिनी उहाँ पण्डितले भगायो अरे।
तेरीमा पण्डित, तँलाई बाहुन भएर दलितको बहिनी भगाउन लाज लागेन?
भगाउने बेला मुख छोपेर भगाएकै हो, लाज त लागेन। अन्त चाहिँ के भएको दलित भएर बाहुनको छोरी भगाउनु डर लागेन?
एउटा दलितले बाहुनको छोरी भगाउँदा केही हुँदैन, तर बाहुनले दलितको छोरी भगाउँदा यो समाजले ठु गरेर थुक्छ। जे होस्, दलितको ज्वाइँ बन्यौ, अहिलेसम्म नगरेको काम गर्यौ, बडो खुसी लाग्यो।
मेरो बहिनीको ख्याल राखेस्।
होइन, हाम्रा गाउँतिरका केटाकेटीहरू कहाँ मरेछन्, एउटैको नाकमुख देख्दिनँ त। झन् आज दिनभरि बसेर गफ हानौँ भनेको एउटैलाई देख्दिनँ त। आफू झन् गफ हान्न नपाएर मुख चिलाएर मर्ने आँटिसके।
They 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 they.
हे मुला, पहिला मेरो कुरो सुन्न।
They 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 they. पक्कै पक्कै। ओ थुतुनीको बुढो, थुतुनीको बुढो, जिउँदै छस्? पैसा ले न छिटो, पैसा ले। They they.
के दिनु तँलाई? यहाँ सुन्न केटा, तँलाई आज दामी जोक सुनाउँछु।
They they they.
कस्तो कुरो नसुनेको, पागलै हो कि क्या हो यो?
They they they.
ए यहाँ बस्न, मेरो कुरो सुन्न, अनि तँलाई दिन्छु। हेर केटा, उताबाट केटी आउँछ टक टक टक, अनि म उताबाट आउँछु टक टक टक। ए बस्न, तँलाई दिन्छु भनेको छु त। त्यसपछि केटीले मलाई हेर्छ, म केटीलाई हेर्छु, हेरा हेर हेरा हेर हेरा हेर हुँदै थियो। त्यसपछि केटी लास्टै फिदा भई त्यसले मलाई हेरेको हेरे गरी, अनि मैले सोचेँ त्यसलाई पट्टिदिउँ कि क्या हो। अनि म नजिकै गएको त सपना पो रहेछ।
They they न।
कति देखिदियो भन्दा चल एक झापड दिन्छ। अनि
ओइ फुच्चे, तेरो काम छैन, घर घर बस्नु नि। यो सेतेलाई के सताएर बसेको?
They they.
पर बस, पर बस, पर बस।
They they.
जेसुकै गरौँ, तिमीलाई के भयो बाजे? धेरै ठुलो कुरा नगर, मलाई पनि थाहा छ नि तिम्रो दाजुले दलितको बहिनी उडाएको। पण्डित भएर के के काम गर्छ मलाई राम्रोसँग थाहा छ।
आफूभन्दा ठुलोसँग कसरी बोल्ने तँलाई थाहा छैन?
तिमी यो गाउँको राजा हो र तिमीलाई जिउ जिउ गर्नुपर्ने पण्डित।
बढी बोल्छस् त फुच्चे।
तिमी बाजे मन्दिरमा गएर घन्टी बजाउ, यहाँ मेरो घन्टी नखाऊ।
तेरो यही बेहोराले गर्दा तेरो आमाले तँलाई छोडेर गएको। बाउनी त नजन्मिँदै हिँडेको, अत्तो पत्तो छैन, धेर बाठो हुँदो रहेछ।
तिमी धेरै ठुलो कुरो नगर बाजे, मेरो घरको बारेमा तिमीलाई के भयो? म यहाँ जेसुकै गरौँ, तिमी आफ्नो बाटो लाग न।
यो केही गर्दा नि नसुध्रिने भयो, न घरमा बाउ छ न आमा छ, यसरी त यो बिग्रिने भयो।
म बिग्रिम के सुध्रिम नि, तिमीलाई के भयो बाजे? आफ्नो घर हेर न, तिम्रो दाजुको चर्ती गला थाहा छँदैछ।
योसँग बोल्नुभन्दा त बरु कुकुरसँग बोलेको भए मान्थ्यो होला। यस्तो नमुनासँग बोल्नुभन्दा त बरु डाडुमा पानी तताएर मर्छु।
जाऊ जाऊ बाजे, त्यही डाडुमा पानी तताएर मर। धेरै बाँचेर पनि के गर्छौ, भगवान् भन्दा 2-3 वर्ष खान्छ त होला नि।
राम राम, यो बज्यासँग बोल्नुभन्दा त नबोल्नै जाति।
बेबी, के गरेको यस्तो?
चुप! न घरमा साबुन छ, न तेल छ, न नुन छ, न मसला छ। ल्याएदेखि एउटा राम्रो कपडा पनि किनिदिएको छैन। कस्तो भुक्कासँग आएछ, फुक्का।
नरिसाउ न प्रिय, तिम्रो लागि चोखो माया यो जीवन दिएकै छु।
इज तेरो माया र तेरो उपहारले खाना पुग्छ?
अब हामी त 200-300को चुवाचे खाने मान्छे, अब तिमीहरूलाई पस्दैन। अब 1 किलो खसीको मासु खानलाई एउटा हात्ती दिनुपर्छ। अब मेरो औकात बिल्कुलै पुग्दैन।
औकात नभएको मान्छेले मलाई किन ल्याउनु होला?
मैले तँलाई ल्याएको होइन, त मेरो पछि पछि आएको।
र पछि पछि आएकोलाई ल्याएको भनिँदैन, पछ्याएर आएको भनिन्छ।
तिमीले भरेसम्म नुन भुटुन मसला साबुन लिएर आएन भने नि तिम्रो घरमा बास हुँदैन, बुझ्यौ नि?
हेर बुढी, यो हाम्रो घर होइन, यो राजारामको घर हो। हामी त यहाँ भाडामा बस्न आएको। अब अर्काको घरबाट अर्कालाई नै निकाल्ने खोज्छेस् भने हामीलाई नराख्ला नि त फेरि। यो बाहुनको छोरी पाल्न साह्रै गाह्रो। बिहानै उठो नुहायो, साबुनको खर्च, पूजा गर्नु पर्यो अरे, पूजाको सामानको खर्च, लुगाको खर्च, खसीको मासुको खर्च। बाहुनको छोरी पाल्न त गाह्रो रहेछ। कस्तो नमुना जातसँग परेछु। यो पाडेले गर्छ, बाख्राको बड्क्युला बेचेर पैसा कमायो। एक्लै त केही हुँदैन, अब धन्धुकारीसँग मिलेर काम गरेर मालामाल हुने हो।
होइन हौ, तैँले त पण्डितको बहिनीलाई भगाइस् अरे त, पार्टी सार्टी खुवाउँदिनस् यसो?
मैले पण्डितको बहिनी भगाएर के गर्नु, पण्डितले मेरो बहिनी भगाइहाल्यो।
आम्मामा, होइन हौ, यो त इतिहासमै नभएको कुरा भएछ त। अनि कहाँ हिँडिस्?
कहाँ हिँड्नु नि, तँलाई नै खोज्दै हिँडिरहेको नि, बाटोमा भेट भइहाल्यो।
होइन हौ, अरू बेला त म तँलाई खोज्दै हिँड्थेँ, आज त तँ उल्टै मलाई खोज्दै हिँडिरहेको भन्छस् त।
छ नि त्यस्तै काम।
के हो तेरो त्यस्तो काम चाहिँ?
भन्नु र फेरि तैँले नमान्ने होस् कि।
भन्न, मानिहाल्छु नि।
ल सुन यता, मसँग एउटा राम्रो आइडिया छ।
या ल्याङ ल्याङ नगरिकन भन्न, के आइडिया हो त्यस्तो?
मसँग एउटा मालामाल हुने आइडिया छ।
हो र? अरू बेला त आइडिया सधैँ म दिन्थेँ, तैँले पनि आइडिया लगाउने भइस्।
तँलाई मात्रै आउँछ आइडिया, हामीलाई पनि आउँछ नि। ल सुन, म भन्छु। तर
के तर नि?
हामीले यो काम गऱ्यौँ भने त गाउँकाले हामीलाई खेदाउँछन् होला।
त त्यस्तो कुराको टेन्सन नलिन, तेरो आइडिया के हो त्यो चाहिँ भन्न पहिला।
यहाँ सुन, मसँग आयुर्वेदिक औषधिबाट मालामाल हुने आइडिया छ। म तँलाई औषधि ल्याएर दिन्छु, तैँले केटाहरूलाई लगेर मार्केटिङ गराउने।
छ्या, यस्तो मुला आइडिया।
चुप, सधैँ मात्रै तेरो कुरा ठुलो हुने। बेचाउने काम तेरो, ल्याउने काम मेरो।
दबाई त राम्रै हो नि।
त मेरो विश्वास गर्दैनस्?
ठिक छ, मसँग एउटा भाइ छ, उसलाई यो काम दिनुपर्छ, उसले यो सबै दबाई बेचिदिन्छ।
हुन्छ हुन्छ, जसलाई दिए नि हुन्छ, धरो पैसा कमाउनु पर्छ।
अँ, कमाउनु पर्छ। अनि दबाई चाहिँ कहिले ल्याएर दिन्छस् नि मलाई?
म तँलाई भोलि दिन्छु दबाई।
ए ल ल, म त्यो भाइलाई भोलि तेरै रुममा लिएर आउँछु। अहिले चाहिँ म लागेँ।
छी छी छी, तँलाई गाउँमा त्यत्रो काण्ड मचाएर अझै पूजा गर्न आउँदैछ।
हेर भाइ, यो जातभात अन्धविश्वासको पछाडि नलाग।
खुब हिजोसम्म त दलितले छोएको पानी खान हुन्न भन्थिस्, एक्कासी यस्तो बुद्धि कसरी आयो तेरो?
हिजोसम्म म गलत थिएँ भाइ। जब दुई आत्माको माया बस्छ नि, तब यी वाहियात कुराहरू सबै नजरअन्दाज हुन्छन्।
हेर हेर, अझै ठुलो कुरो गर्छ। उहाँ गाउँभरिकाले तेरो भाउजू दलित हो भनेर मलाई हैरान पारिसके। ठुलादेखि बच्चासम्मका अगाडि पनि अहिले शिर झुकाएर हिँडिरहनु परेको छ मलाई।
यो गाउँ समाजले त जे पनि भन्छ भाइ, यिनीहरूको पछि नलाग। यिनीहरूले राम्रो काम गरे पनि कहिले राम्रो भन्दैन, जहिले खुट्टा तानिरहेको हुन्छन्।
ठिकै छ दाइ, आफ्नो र भाउजूको ख्याल राखेस्।
त पनि आफ्नो ख्याल राखिस्।
केटालाई काममा लगाइदिन्छु त भने कसलाई चाहिँ खोजौँ त? यो केटा त गाउँमा नयाँ नयाँ जस्तो छ, हेर्दा अलि मूर्ख मूर्ख जस्तो पनि छ। यही केटालाई चाहिँ त्यो काममा लगाइदिनु पर्छ कि क्या हो? ओ भाइ, तिमीलाई त यो गाउँमा नयाँ नयाँ जस्तो देख्छु त।
अँ दाइ, म नयाँ हो, मेरो नाम लिडे हो।
अनि लिडे भाइ, कहाँ हिँडेको तिमी?
कहाँ हिँड्नु दाइ, यसो अब काम खोज्दै हिँडेको नि, बरु यसो तपाईँसँग केही काम छ भने मिलाइदिनुहोस् न।
ए हो, तिमी काम गर्छौ? हामीसँग एउटा आयुर्वेदिक औषधि पसल छ, त्यसमा तिमीले दबाई बेच्नु पर्यो।
ए हो दाइ, त्यसो त म गरिहाल्छु नि। बरु दबाई चाहिँ कहाँ लगेर बेच्ने हो नि?
हेर न यो लाटो भाइ, गाउँमा लगेर बेच्ने हो नि।
हुन्छ हुन्छ दाइ। अनि दाइ मैले बेचे बापत चाहिँ कति पाउँछु नि?
तिमीले त्यो दबाई बेचेपछि हामीले तिमीलाई एउटा दबाईको 5% दिन्छौँ।
हुन्छ दाइ हुन्छ। कहिलेदेखि आउनु बरु म चाहिँ?
भोलि हामी यही ठाउँमा भेट्नुपर्छ है त।
ए हुन्छ।
जुसे, ओ जुसे,
बिहानै फेरि को आयो?
या फेरि हेर्न यो, हिजो तेरो र मेरो कुरा भएको बिर्सिस कि क्या हो?
तैँले ल्याउँछस् भन्ने मलाई थाहा थियो। अनि भाइ, तिमीले अनि हामीले दिएको काम गर्न सक्छौ?
दाइ पैसा आउँछ भने त म जे पनि गर्छु, एकचोटि काम त दिएर हेर्नु।
केटोले केही गर्छ, विश्वास छ मलाई।
विश्वासले मात्रै भएन, काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो।
दाइ म काम गर्छु, काम चाहिँ के गर्नु पर्यो?
यहाँ सुन भाइ, हामी तँलाई दबाई ल्याएर दिन्छौँ, तैँले गाउँभरिका केटाहरूलाई लगेर बेच्ने।
ए दबाई बेच्नु पर्ने हो? ए हुन्छ दाइ, म गर्छु।
यहाँ सुन भाइ, तर यो दबाई हामीले बेच्न पठाएको भनेर नभन्नु नि।
हस् दाइ, तपाईँ ढुक्क भएर बस्नुहोस्।
पक्कै गर ल। भाइ, यो दबाई चाहिँ 10 सिसी जति हुन्छ, सानो सानो सिसीमा हालेर बेच्ने है त।
ए हस् दाइ। दबाई पनि सकियो, पैसा त ठिकै आम्दानी हुने रहेछ। अब फेरि दाइसँग दबाई माग्नु पर्यो हौ। औ दाइ, के गरेको?
आयुर्वेदिक दबाई बनाएको।